बाउ छोराको पहिलो यात्रा।
पहिलो यात्रा हो।
बाहिर कतिमा बेच्नुहुन्छ तपाईँले?
150 रुपियाँ पाथी त।
पार्टी त्यसो भए हामीले यहाँ 100मा किनौँ, त्यसो उता 150मा बेचौँ, हुन्छ?
होइन, उसको फोनै छैन नि त फेरि।
यसमा अनि यहाँबाट सुनिन्छ ल, सुन्नुहुन्छ ल।
हो, I love you बुढी।
अहिले चाहिँ हामीहरू गुम्बामा आएको छौँ। यो चाहिँ ढोरपाटनको बोन्पो गुम्बा। ए भगवान, बाटो छोड्दै न, ढिला भइसक्यो। Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी आज ढोरपाटन जाँदैछौँ। ढोरपाटनमा सबै आफन्त फुपूहरू, आमाहरू अनि मेरो बाबा सबैजना जाँदै हुनुहुन्छ। गोठमा बुकी गोठ लिन जान लाग्यो। अनि चाहिँ हिजोसम्म मैले भिडियो राखेको थिइनँ, राख्नु मन पनि भएन, देशको स्थिति अलिकति गाह्रो भइरहेको थियो, त्यही भएर पनि अलि मनै लागेन क्या। जाँदैछौँ आज चाहिँ गाडीमा सब प्याक। यहाँ चाहिँ हाम्रो गाडी, त्यहाँ गाडीमा चाहिँ हल्का समस्या आयो जस्तो लागेर गाडी हेर्न लाग्यो के कस्तो भयो भनेर। अनि आज म तपाईँहरूलाई चाहिँ ढोरपाटनको तपाईँहरूले डिमान्ड गरेको, तपाईँहरूले सोधिरहेको कुरा, ढोरपाटनको बाटोको कन्डिसन कस्तो छ, बाटो कस्तो छ, सबै कुराहरू म तपाईँहरूलाई देखाउने छु। अनि ढोरपाटन कस्तो भइरहेको छ सबै देखाउने छु। भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझै राम्रो लाग्यो भने सेयर गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप पटिस्न पनि नबिर्सिनु होला। अरू कुराहरू यहाँ चाहिँ हामी गाडीमा छौँ है। भारेना छ हाम्रो चाहिँ युवराज काका, काकीले नमस्ते हान्दैन एकछिन होइन? के छ अलिकति
ए बेहाल छ हो।
ए गाडीको पट्टा गयो एउटा, त्यही भएर बनाउनु लाग्नु भएको यहाँ जुगाड। सबजना मिस्त्री कोहीले हेरेर काम। यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ अङ्कलले। यो चाहिँ आइडिया हो यो टेक्नोलोजी। यहाँ चाहिँ सबै सामानहरू डोकोहरू छ। यो चाहिँ बुकी लाग्ने कोसेली। तान्यो तान्यो
युवराज मामाले त उचालेरै मारि राखिदिन्थ्यो होला त्यसले त।
उताले लग्न।
उचालिदिन्छु म।
ल है काका। यो चाहिँ ढोरपाटन जाने बाटो पुरै हिलो हिलो छ, पहिलाभन्दा त अलि राम्रो छ सानो चाहिँ। फेरि गयो यार, फेरि अर्को पट्टा भाँच्यो कि गाडीको कि त्यही हो, गाह्रो छ, हामी हिँडिरहेको छौँ। अर्को गयो नि दुई सम्म राख्नु अङ्कल। पहिला चाहिँ ढोरपाटन जाने बाटो सबैभन्दा बिग्रेको चाहिँ यो थियो, सबै भिडियोहरूमा देखिने। अहिले चाहिँ यहाँ बनाएको छ है ग्राभेल हालेर, यो सबै ग्राभेल राखेर राम्रो बनाएको रहेछ अहिले चाहिँ। यो चाहिँ डोहाल भन्ने ठाउँमा तपाईँहरूलाई थाहा छ होला आउनु भएको मान्छेहरूलाई, यहाँ एकदमै बिजोग थियो पहिला त। आयो बाटो।
बोट यतातिर आर लाग्नु होला।
अहिले चाहिँ हामी ढोरपाटन आइसक्यो है। बाटो चाहिँ ध्वस्तै भएर चाहिँ ढोरपाटनको त हे भगवान्, मुटु कलेजा फोक्सो सब एउटा डल्लो पर्ने जस्तो। त्यो बाटो चाहिँ बनाउनु पर्छ है, बाटो चाहिँ एकदम खत्तम भएको छ अहिले यतातिर। अनि आज चाहिँ मसँग यात्रामा मेरो बाउ पनि हुनुहुन्छ यहाँ। ल भन्नुहोस् के भन्ने, कस्तो भयो यात्रामा?
यात्रा राम्रो लाग्यो, धेरै वर्षपछि चाहिँ ढोरपाटन आउनु पायो गाडीमा, रमाइलो लाग्यो।
हजुर,
बाटो पनि अलिक खतम छ, फर्स्ट टाइम हो।
ए, यो बाटो फर्स्ट टाइम हिँड्नु भएको थियो? त्यो यात्रामा छौँ रमाइलो गर्दै होइन बा? बाउ छोराको पहिलो यात्रा।
पहिलो यात्रा हो।
सुरुमा आएको चाहिँ नाच्नु पर्ने हो।
अब यहाँ उड्न नसक्ने भइसकेको छ गाडीले पछारेर, अब कता नाच्नु।
ल ल ठिक छ ठिक छ। हामीहरू चाहिँ अब माथि जाँदैछौँ छ्यान्टुङतिर। ए उहाँहरू चाहिँ सबैजना बुकी जाने टोली हुनुहुन्छ, बुकी जाने, त्यही भएर जाँदैछौँ। के कसरी गर्ने स्क्रिनसट?
पानी पर्यो ढोरपाटनमा, ढोरपाटन आइपुग्यो हामीहरू। एउटा अङ्कल अनि म, गाडी चाहिँ यहाँ छ, तर बाटो चाहिँ ढोस्तै भएको छ अहिले। माथिल्लो भेगको बाटो चाहिँ एकदम गाह्रो छ। पाहुनाहरू पनि आउनु भएको छ, गाडीहरू चलिरहेको छ चल्न चाहिँ, तर खाल्डाखुल्टी यस्तो छ कि कहाँ कहाँ खाऊँ न यार, कस्तो मान्छे चाहिँ यार।
कस्तो यार, यस्तो फोहोरै फोहोर गरेर यार।
एकदम। अब चाहिँ ढोरपाटनमा यस्तो यस्तो फुलहरू छ है, बारीमा हुने फुल। स्याउ पनि रहेछ, स्याउ चाखदिउँ न के छ र है। पाइन्न मागेर। यो ऊ भन्छ कि यसलाई के भन्छ, राउलो भन्छ के भन्छ है। कस्तो छ चाखौँ स्याउ। कस्तो दामी छ। एउटा दुईवटा टिप्नु पर्यो। सब स्याउबारी हो क्या कमल दाईको। बस्नुभयो? ल उहाँहरू पनि बस्नुभयो, यता पनि बसिसक्नुभयो। ल यता आउनु रे, खै त पुसाइ आउनु भएको छैन, स्याउ खानु पऱ्यो। हे भगवान्, यो पुसाइको स्याउ कति धेरै फल्या हो, ढोस्तै फल्या यार, लास्टै फल्याएको यार नि। अझै खाने भएको छैन यो, रस हालेको खाने भएको छैन। फेरि आउँछ फुपू स्याउ खान। पोहोर भन्दा त अलिक धेरै फल्या खाने। यहीँ हुनुहुन्छ? स्याउ टिपेर लगिदिनु रे त्यहाँ। पैसा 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 गुलियो छैन, एक घन्टा भए त होला र। पैसा दिनु रे के उहाँ फुपूले पैसा भन्नुभएको छ। ल न, यो चाहिँ ढोरपाटनको स्याउ अति दामी भइरहेछ अहिले, स्याउ फल्दैछ। खुमा मामा झन्डै गएँ यार, दिए भयो। ल कहाँदेखि ल्याउनु भयो बोरा? हजुर चितवनबाट ल्यायो बोरा? के गर्ने यसलाई? ए आलु लगेर जाने। तपाईँ त धनी हुनुभएको छ नि है। के छ सन्चै, खाना भयो? कहाँ हो बस्ने?
ए यहीँ बस्ने।
ए के हो रे नाम तपाईँको? रामसिंह।
रामशङ्कर।
रामशङ्कर। ल म हटेँ ल। आलु हाल्ने रे यहाँ बोराहरू। ए धन्य रहेछ त बोराहरू त। हजुर यो बोरा सबै तपाईँको हो? मलाई गोराटी मलाई पनि दिनु न है, हुन्छ? don't uncle खिचिरह है। यो पहेँलोभरि म लान्छु यति है, गाडीमा यति म चाहिएको यति पैसा छैन नि मसँग। होइन म यति लग्छु कि ल है। त्यो त धेरै छ त त्यहाँ, यति थोरै लान्छु कि म यति है। लगम यति दाजु लगम, पैसा छैन क्या मसँग, यति थोरै यत्रो धेरै छ अनि।
छुट्याएर राखेको हो। ए
कति पैसा एउटालाई?
ए यो सबै ठुलोलाई ठुलो सानोलाई सानो हो। यो कहाँबाट ल्याएको बोरा हो? उतैबाट तलबाट? ए हो आलु खन्न, तिनीहरूले आलु खन्यो भने म यस्तो गर्छु क्या, हामी दुईजना बिजनेस गरौँ, तपाईँ र म। म एकदमै राम्रो मान्छे हो है। बिजनेस गर्ने के गर्ने भने चाहिँ यिनीहरू सबै आलु खनेको आलुलाई हामीले खरेटौँ पहिला, हामीले उता कति बेच्ने, बाहिर कति बेच्नुहुन्छ तपाईँले पार्टी?
150 रुपियाँ पाएको हेर्नु त।
त्यसो भए हामीले यहाँ 100मा किनौँ, सल्लाह गरौँ बिजनेसको सल्लाह के, हामीले यहाँ 100मा किनौँ, त्यसो उता 150मा बेचौँ, हुन्छ?
हाँ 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 काम गर्नु।
मलाई नि है फेरि ल काम गर्न दिनु। ल ल पैसा ल्याऊ, पैसा पैसा सबैजना। अन्त धेरै रहेछ नि त मान्छे त। कसकोमा? यो चाहिँ खाल्टे खुल्टे, यो खाल्टे खुल्टेको घरहरू सबै काठकै छ क्या अहिलेसम्म पनि, काठ र ढुङ्गाको यस्तो दामी देखिन्छ नि। पहिला हामीले यसमा एउटा भिडियो बनाएको थियो क्या, यहाँ माथिबाट धुवा निक्लेको, अनि त्यसपछि यतातिर भइहाल्यो होइन। टक्क पानी परेको सिमसिम सिमसिम पानी पर्दैछ, भात चाहिँ खाइएको छैन, 12 बज्यो। अनि गोठा जाने बाबाहरू अनि मम्मी फुपूहरूलाई गोठा पठायो, हामीहरू चाहिँ फर्किनु पर्छ फेरि तल। यो चाहिँ गाडी घुमाउँदै आजको डेस्टिनेसन खाल्टे खुल्टे आइयो। अब यहाँ सबै सामानहरू झारिसकेपछि फर्किनुपर्छ, अब पानी परिरहेछ। अब एकछिन खाजासाजा खाएर यो गाउँ यस्तो दामी छ कि हजुर, सर हिँडेको टक्क टुङ टुङ ढुस ढान गरी भिडियो बनाउनुपर्छ यता घरहरू। अनि अर्को कुरा रतन कार्कीले यहीँ लिएर आएको हो, एमआरबीलाई पनि यहीँ ल्याएँ मैले अस्ति नै, एमआरबीलाई पनि। यहाँनिर चाहिँ यस्तो दामी छ कि, माया हो नि त्यो माइजूको बामा। अङ्कल चाहिँ यता कोठामा इन्ट्री गर्दै हुनुहुन्छ।
परै पैसा छौ
यहाँ चाहिँ मामा घरमा टक्क रक्सी बनाउनु भएको छ, लोकल रक्सी। अब दसैँको भाग अहिले खाएर जानु पऱ्यो मामा है। यहाँ सुकुटी चट्ट खायो, कस्तो दामी हुन्छ क्या।
अँ
अब म चाहिँ अहिले खाल्टे खुल्टेमा छु। उहाँ चाहिँ मेरो बाजे, घरको बजेको भाइ होइन, हाम्रो बजेको भाइ, मेरो बजे जस्तै हुनुहुन्छ क्या।
अँ अँ हजुर अँ
घरको बजे चाहिँ डेथ भयो, एक वर्ष पनि भएको छैन, बाजे पनि त्यस्तै देखिनुहुन्छ हाम्रो बाजे।
अँ ल ल ल है,
के छ बाजे हालखबर?
राम्रै छ। Thank you very much. Very बैठेको छु, भेरी बैठेको छु, ठिक छु।
तपाईँहरू मेरो बाजे दुई भाइ न एउटै लाग्छ कि कसरी भन्दाखेरि त्यो हाँस्ने बेला बोल्ने बेला एउटै देखिने क्या।
हजुर, अन्त त्यो छु यस्तो नाति चाहिँ नि यो गाउँघरले मलाई बस्नु दिएनन्। माइतबारी हुन्छ आएर मलाई सक्दैन भने सुको दिएनन्। फेरि अहिले सुकी गाईले आएर नि बस्नै दिएनन् त्यहाँ।
किन नि
दुई पालि बिन्ती बिन्ती सुकी गाईले आएर
झाँक्री भनेर?
त्यहाँ
ए सेवा सुविधा त गर्नु पर्यो नि,
लाइभहरू गरिदिन्छु भनेर गएँ क्या।
गर्नु। हजुर
गएर गरिसारेर भर्खर आएर पल्टिएँ एकछिन, त्यहाँ सुतेँ उठेँ। उसले बजेले चाहिँ नि आलु खन्यो, त्यहीँ छ आलु पच्चिनै चार जति आलु खन्छे, पानी आइदियो
बजे कहाँ हुनुहुन्छ त बाजे? यसो कसैलाई पनि थाहा हुन्न। ए आलु दिनुहुन्छ मलाई? आलु
होइन, पानी लगाउनु भर्खर खने चिसो माटोसित छ
दिनुहुन्छ हुनु?
दिन आउँदैन।
बजेलाई I love you भनिदिनु ल।
हस् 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 हस्,
I love you बुढी भन्नु कि भन्नु बाजे।
ल भनिदिन्छु।
कोही छैन, कोही छैन होइन, यहाँ के, यहाँ बाजे, यहाँ यसमा बजेलाई त गएर भन्न लाग्यो बाजेले
त्यहाँ भन, त्यहाँ माइकमा भन भने।
होइन होइन, उसको फोनै छैन नि त फेरि।
यसमा ल। अनि यहाँबाट सुनिन्छ ल, सुन्नुहुन्छ ल।
हो, अहिले बे बुढी
ऊ बजेले हजुर भन्छ नि उहाँबाट।
भने मैले नातिले ढङ्ग पारिदिएँ।
हामी चाहिँ खाना खाँदैछौँ, अर्ग्यानिक खाना यहाँ माइजूकोमा। एउटा अङ्कल मामाहरू चाहिँ खाना।
गरेछ भनेर उनीहरूले बालेर खानलाई
हजुर
मिठो छ कि नमिठो छ भनेर।
यो भिडियो बनाउनु थाहा छैन, भिडियो बनाउनु।
ए अब चाहिँ यहाँ खाना खाँदैछौँ है हामीहरू।
वाउ।
दामी ल।
अहिले चाहिँ हामीहरू गुम्बामा आएको छौँ। यो चाहिँ ढोरपाटनको बोन्पो गुम्बा, एकदम पुरानो हो यो। यहाँ चाहिँ पहिला एउटा लामालाई मार्दै गर्थ्यो कि, अहिले पनि यहाँ पढाइ हुन्छ यहाँको जडीबुटीको बारेमा। ढोरपाटनको धेरै टाढा टाढाबाट विद्यार्थीहरू पढ्न आउनुहुन्छ, अहिले पनि पढ्दै हुनुहुन्छ यहाँ। यो चाहिँ गुम्बा मेन चाहिँ यो।
I'm your big fan.
Thank you बहिनी, thank you. गुम्बामा छौँ, यहाँ बसिरहेको छौँ। म पोहोर साल पनि टाक्ला भने होइन, टाक्लाको उद्घाटनमा आएको थिएँ। अनि यहाँ पनि भाइ बहिनीहरूले चिनिसक्यो, मलाई खुसी लाग्यो। तल पनि त्यो तिब्बतियन आमाहरूले मलाई चिन्नु भएको थियो कि पोहोर साल आउनु भएको थियो भनेर। अनि हामीहरू चाहिँ यहाँ छौँ, अब चाहिँ एकछिनमा फर्किन्छौँ। यहाँ बहिनीहरू टक्क ठिक छ नि होइन? ल, यहाँ भेडाहरूले चाहिँ बाटो ब्लक गरे क्या हामीहरूलाई। गाडी चाहिँ पछाडि छ। यहाँ भेडा बेच्न च्याङ्रा भेडा सबै यहाँ रहेछ कि, बाहिरबाट लिएर आउनु भएको अरे, कहाँदेखि लिएर आउनु भएको खै। हे भगवान्, कति ठुलो यसको सिङ, त्यो म त्यसको मासु च्याप्प पारेर। हे भगवान्, बाटो छोड्दै न, ढिला भइसक्यो। आइजा, उहाँहरू चाहिँ मुगुबाट आउनु भएको रहेछ यो भेडाहरू बेच्नलाई ढोरपाटनमा। धन्न भेडाहरू लिएर बाटो बाटो बस्दै होइन भाइ। यो भेडाको दिमाग फेरि भेडा जस्तै हुन्छ क्या है, एक ठाउँ सबै गयो भने सबै एकै ठाउँ जाने। छ्या, कतिजना भाइहरू? चारजना नि। ए, के छ खबर? आलु खाँदै हो, झार फाड्दै होइन? ल अहिले भेटौँला है, आउँछु म। दोस्ती जमेकै छ, जम्न पर्यो नि। ल बस्नुहोस् है। ल यो बाटो हिँडेर जान पर्ने भयो। म चाहिँ अङ्कलको भिडियो खिचिदिनु लाग्यो, गाडी कुदाएको भिडियो। त्यही भएर अहिले चाहिँ यहाँ छु। यस्तो दामी पानी परिरहेको छ है। बिहान चाहिँ पानी परेको थिएन। अङ्कल चाहिँ हिजो फर्किनु भएको हो तल, अनि म चाहिँ यहीँ ढोरपाटनमै। अब तलबाट गाडी लिन आउने भन्ने बिचमा त्यो खोला आएछ, गाडी बन्द भयो। अनि म बिहानै उठेर राति नै कति 3400 मिटरको हाइटमा माथि एउटा ठाउँ छ, त्यहाँ लोकेसन हेर्न गएँ। अनि त्यहाँ गएर पनि केही पनि खुलेन, केही पनि देखिएन, पानी पऱ्यो, कुहिरो लाग्यो, म फर्किएँ। त्यो भाइहरू पनि थियो, फर्केर म हिँड्दैछु। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ एमआरपीले 15,000 तिरेको ठाउँमा छु म। एमआरपी दाइले यहाँ कुदाउने बेला हो होइन, कहाँ कुदाएको भन्दाखेरि अनि यसपछि म तल जाँदैछु। तल गएर अब त खानासाना खानुपर्छ एकछिनमा, अनि त्यसपछि निक्लिनुपर्छ। यो यसमा चाहिँ एमआरपीले कुदाएको चाहिँ यसमा हो है। यहाँ गाडी पहिल्यै हिँडिरहेको थियो यसमा, अनि खिचेको चाहिँ त्यहाँदेखि, कुदाएको चाहिँ यसमा। जुममा हान्ने बेला चाहिँ चौरामा कुदे जस्तो देखियो यसमा, यहाँनिर हो। अनि फर्किन लागेको छु। अर्को एउटा समस्या भनेको चाहिँ के हो भने चाहिँ मसँग क्यामेराम्यान छैन है। अनि एक्लै हुँदाखेरि यस्तो राम्रो राम्रो लोकेसनहरू भेटिन्छ नि, म त्यहाँ गएर उभिएर कसैले खिचिदिए हुन्थ्यो भने जस्तो हो नि, त्यो पनि खिच्न पाएको छैन मैले। मसँग स्ट्यान्ड भएन, क्यामेराम्यान भएन। स्ट्यान्ड त म त यत्तिकै हिँड्दै हुन्छ भनेर लिएन पनि, चाहिँदो रहेछ। अहिले समस्या भनेको के कुरा मैले बुझिरहेको छु। त्यही हो, एकदम दामी ठाउँ भेटेको छ माथि। त्यो ठाउँमा फेरि पनि जान्छु म। म त चित्तै बुझ्दैन कि त्यो ठाउँमा नपुगेर त्यो ठाउँ नदेखाइ चित्तै बुझ्दैन। त्यो देखाउँछु म तपाईँहरूलाई नयाँ लोकेसन, नयाँ ठाउँ। तपाईँहरूले ए हो र यो ढोरपाटनमा यस्तो छ भनेर भन्नुहुन्छ कि, म आफै पनि नपुगेको, आज भर्खर पुगेँ गएँ, तर त केही पनि खुलेन। बाँकी कुरा यस्तै ट्रेन हेर्दै गर्नु होला है। हिँड्दैछु, पानी परिरहेको छ। यो चौरमा जति हिँड्यो त्यति लामो लाग्ने। अनि अर्को यहाँ एउटा गाउँ छ, लामा खोर्रिया भन्ने गाउँ छ कि यहाँ माथि। त्यो गाउँमा पनि म अहिलेसम्म गएको छैन रहेछ क्या। सबै गएँ म, यहाँ गएको छैन, यहाँ पनि जाने मन छ, म जान्छु एकचोटि। अब दसैँ पछाडि लक्कतै कडा कडा हुन्छ। ए भगवान्, यो हिलो। त्यही हो, वेदर चाहिँ एकदमै बिग्रिरहेको छ, बाटोको हालत पनि त्यस्तै हो।
हिजो त मेरो त यता दाहिने किडनी देब्रेतिर, देब्रे किडनी दाहिनेतिर गएर बस्यो कि जस्तो लागेको थियो त्यो बाटोमा। अनि तल यता त्यो वारपार गर्ने जुन ढोरपाटनको खोला थियो नि, त्यो बिचको खोला फेरि ठुलो आएछ कि। आज रातभरि पानी परिरहेको थियो नि त, रातभरि पानी परेको आज र खुल्छ होला भनेर टक्क बिहान नै उठ्यो, डाँडातिर गयो, एकछिनपछि खुल्छ कि भनेर खुलेन नि त, खुलित्तै सही हो। यतातिर खोला बगिरहेको छ, हातै गल्यो, my God.